नमस्कार। हामी आज इतिहासकै असाध्यै कठिन घडीमा उभिएका छौँ। कोभिड-19 को महामारीले विश्वलाई नै नराम्रोसित जकडेको छ। त्यसका विरुद्ध हामी लडाइँ लडिरहेका छौँ। समाजको प्रत्येक हिस्सा यो महामारीबाट प्रभावित भएकाले हाम्रो विश्वविद्यालयमा पनि यसको प्रभाव परेको छ। विपत्तिको यो बेलामा आफ्नो अस्तित्व जोगाउन हामीसँग स्पष्ट सोच हुनुपर्छ, एकीकृत रूपमा प्रयास गर्नुपर्छ र अपेक्षाहरू पनि सुदृढ हुनुपर्छ। देशमा महामारीको प्रभाव सुरु भएदेखि नै काठमाडौँ विश्वविद्यालयले अत्यावश्यक क्षेत्रहरूमा नयाँ ढङ्गले कार्यक्रमहरू गर्न थाल्यो। कोभिड-19 को सामना गर्न हामीले अपूर्व सहकार्य गर्यौँ। हामीले शैक्षिक तथा प्राज्ञिक कार्यक्रमहरूलाई अनलाइन पद्धतिमा लैजान अग्रणी भूमिका खेल्यौँ। करिब एक हप्ताभित्रै हाम्रा शैक्षिक क्रियाकलापहरू अनलाइन पद्धतिबाट सञ्चालित भए। आजसम्म हामीले हासिल गरेका उपलब्धिहरूको मूल्याङ्कन गरेर अब के गर्ने भन्ने कुराको स्पष्ट खाका तयार गर्नुपर्छ। कोभिड-19 पछिको विश्व अहिलेको भन्दा बिल्कुलै अलग हुनेछ। नेपालमा हामीले तीनवटा संवेदनशील पक्षमा विचार गर्नुपर्ने देखिन्छ। पहिलो, नवप्रवर्तन र अन्वेषण। अब काम गर्ने र गराउने पद्धतिमा हामीले नवीनता ल्याउनु आवश्यक छ, नत्र चाँडो भइरहने परिवर्तनसँग घुलमिल भएर टिक्न हामीलाई कठिन पर्नेछ। हामीले नवीनताको अभावमा ठुला ठुला उद्योगहरू धराशायी भएको देखेका छौँ। समयसँग चल्न नसकेकाले साना र कमजोर उद्यमीहरू पनि रातारात फस्टाएको देखेका छौँ। दोस्रो, युवाहरूका लागि रोजगारी सृजना। वैदेशिक रोजगारीमा गएका लाखौँ नेपाली युवाहरू केही महिनाभित्र स्वदेश फर्किसक्छन्। तीमध्ये धेरैजना फेरि विदेश नफर्कने सम्भावना छ। विश्वकै अर्थतन्त्र खस्किएको हुनाले विदेश जान चाहिनेहरूको सङ्ख्या घट्नु स्वाभाविकै हो। यो परिस्थितिमा हामीले युवाहरूलाई स्वदेशमै क्रियाशील राख्ने वातावरण बनाउनुपर्छ। यसका लागि हामीले रोजगारी सृजना गर्ने कार्यक्रमहरूमा केन्द्रित हुनुपर्छ। र तेस्रो पक्ष हो विस्तार। हामीसँग भएको ज्ञान, हामीले सृजना गर्ने ज्ञान, हामीले पुर्याउन सक्ने सहयोग, यी सबैका लागि हाम्रा संस्था काठमाडौँ विश्वविद्यालयको अहिलेको आकार र फैलावट सानो छ। हामीले देशको अझै ठुलो जनसङ्ख्यामा पुग्नु छ र त्यसको मुख्य उपायहरूका रूपमा नयाँ कार्यक्रमहरू सुरु गर्नु छ। यसका लागि काठमाडौँ विश्वविद्यालयले चार मुख्य क्षेत्रहरूमा अगुवाई लिन चाहेको छ। हाम्रा शैक्षिक कार्यक्रमहरूका लागि वेट ल्याब तयार हुने र संस्थालाई आर्थिक स्रोत पनि जुट्ने गरी ऊर्जाको क्षेत्रमा कार्यक्रमहरू विस्तार गर्ने, कृषि एवं उच्च प्राविधिक केन्द्र हाइटेक सेन्टर र अन्वेषणका आधारहरू विकास गर्ने, बायोमेडिकल अनुसन्धान प्रयोगशालाको स्थापना गरी धुलिखेल अस्पतालको सेवामा विस्तार एवं विकास गर्ने र ग्रामीण स्वास्थ्य र ग्रामीण विकास सम्बन्धी कार्यक्रमहरूको प्रवर्धन गर्ने। यी प्रयासहरू काठमाडौँ युनिभर्सिटी सिल्भर जुब्ली इनिसिएटिभ्सबाट निर्देशित हुनेछन्। यसमा गुणस्तर क्वालिटी, समता इक्विटी, प्रभाव इम्प्याक्ट, विश्वसँगको संलग्नता ग्लोबल इन्गेजमेन्ट, पहिचान आइडेन्टिटी र नवीनता इनोभेसन जस्ता कार्यक्रम रहेका छन्। यसबाट सम्पूर्ण संकाय र कार्यक्रमहरू जोडिएर अन्तर्विधात्मक इन्टरडिसिप्लिनरी सहकार्य गर्न सकिनेछ। विश्वविद्यालय भनेको देशको प्रयोगशाला हो। हामी विश्वविद्यालयभित्र देशले नै अनुसरण गर्ने खालका दिगो विकासका नमुनाहरू निर्माण गर्न चाहन्छौँ। यसका लागि हामीले संस्थाका आधारभूत मूल्य र मान्यताहरू बचाएर राख्नुपर्ने हुन्छ। हामीले संस्थालाई आफूभन्दा माथि राखौँ, सेवालाई सामूहिक हितका लागि प्रयोग गरौँ, गुणस्तरीय शिक्षाप्रतिको प्रतिबद्धतामा आँच पुर्याउने क्रियाकलापहरू अस्वीकार गरौँ, सहकार्य र रचनात्मक आलोचनाको वातावरण बनाऔँ। हामी सर्जक, सेवक र समाजका सहयात्री पनि हौँ भन्ने भावना बोक्नुपर्छ। प्राज्ञिक संस्थाका लागि आवश्यक पर्ने यस्ता मूल्य र मान्यताहरू राम्ररी विचार पुर्याएर छनौट गरेका विज्ञहरूसँग नै हुन्छ। उनीहरूको काम प्रभावकारी र दिगो पनि हुन्छ। संस्थाको नेतृत्वकर्ताको रूपमा यी मान्यताहरूको संरक्षण गर्न हामी प्रतिबद्ध छौँ। यिनै मूल्य र यस्तै प्रतिबद्धताले काठमाडौँ विश्वविद्यालयलाई स्थापनाकालदेखि नै यहाँसम्म ल्याइ पुर्याउन सकेको हो। हामी सृजनामा प्रतिबद्ध विशेष मानिसहरूको समूह हौँ र रहनेछौँ भन्ने कुरामा म यहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।